सबैलाई स्वागत छ फेरि पनि। आज विशेष गरेर अफिसियल्ली तपाईँको माझमा आइसकेको छु। आजको विषयवस्तुतर्फ जानुभन्दा अगाडि हामी अगाडि बढ्दैछौँ। टभ धर्म के हो भन्ने विषयमा तपाईँहरूले अध्ययन गराउँदैछु। टभ धर्म भन्नाले यसको शाब्दिक अर्थ के हो भन्ने कुरा म छोटकरीमा बुझाउन चाहन्छु। टभ धर्म चाहिँ दुईटा शब्दबाट बनिएको छ, टब र धर्म। टब भनेको चाहिँ अन्तिम चरणको भन्ने अर्थ दिन्छ। टब धर्म चाहिँ अन्तिम चरणको भन्ने अर्थ दिन्छ। अनि धर्म भनेको एक प्रकारको पुनर्जागरण, रिभाइभल। टब धर्म भनेको अन्तिम समयको रिभाइभल, यस ढङ्गले तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अन्तिम चरणको रिभाइभललाई नै टब धर्म भनिन्छ। यो सामान्यतया धर्म शब्द नै नेपाली समुदाय लगायतका एसियन मुलुकहरूमा धर्म शब्दको प्रयोग भएको देखिन्छ। अनि टब शब्द चाहिँ हिब्रूबाट आएको हो। अनि हिब्रूबाट आएको शब्द टब भन्ने अन्तिम भन्ने जनाइन्छ। अनि टब धर्म भन्नाले अन्तिम समयको रिभाइभल भन्ने सामान्य अर्थ दिँदछ। तर यसलाई अर्थ शाब्दिक भन्दा नि यसलाई गहिरो अध्ययन अर्थमा विश्लेषण गर्नुपर्दाखेरि टब धर्म भनेको अन्तिम समयको मसिहाको विश्वास हो। अन्तिम समयको मसिहाको विश्वास भन्ने बुझ्दछौँ। अब हामीले यसको विभिन्न कुराहरू हेर्छौँ, यसको कोर बिलिफ र प्रिन्सिपलहरूलाई हेर्छौँ, ऐतिहासिक महत्त्व अनि टब क्यारेक्टरको विषयमा हेर्छौँ, अनि यो टब धर्मको प्र्याक्टिकल एप्लिकेसनको बारेमा पनि हेर्छौँ, अनि यसले पोलिटिकल र सोसल रोल चाहिँ कस्तो भूमिका खेल्छ यो धर्मले भन्ने विषयमा पनि हेर्छौँ। बेसिकल्ली चाहिँ यसको मूल सार भनेको व्यवस्था र विधिको शासनमा चल्ने हो। व्यवस्था र विधिको शासनमा चल्ने अनि प्रेम, दया र न्यायको भावनालाई चाहिँ नै विस्तार गर्ने हो। जुन विश्वासको सार चाहिँ क्रुस अथवा क्राइस्ट अथवा क्रिस्चियन विश्वासमा पनि पाउन सकिन्छ। बेसिकल्ली त्यही विश्वासको सारलाई एडप्ट गरिएको छ। तर के हो भन्दाखेरिमा यसलाई हुबहु क्रिस्चियन धर्म भन्न नसकिने आधारहरू धेरै छन्। क्रिस्चियन धर्म र चाहिँ टब धर्ममा के डिफ्रेन्स छ भन्दाखेरिमा क्रिस्चियन धर्म चाहिँ ख्रिस्ट येशूको धर्म हो, जसलाई उहाँका चेलाहरूले चाहिँ विस्तार गरेको थियो। क्रिस्चियन धर्म चाहिँ येशू ख्रिस्टको धर्म हो, जुन उहाँको चेलाहरूले विस्तार गरेको थियो। अब यहाँनिर हामीले कुरा गर्दैछौँ टब धर्म। टब धर्म चाहिँ अन्तिम चरणको मसिहाको विश्वास हो। त्यस कारणले अन्तिम चरणको मसिहाहरूले नै यसलाई विस्तार गरिदिएको छ। बेसिकल्ली अन्तिम चरणको मसिहाहरू भनेको चाहिँ के हो त भनेपछि मिडिया इभेन्जलिस्टहरू हो, प्रिचर्सहरू हो, पास्टर्सहरू हो, लिडर्सहरू हो। यिनीहरूले प्रभु येशू ख्रिस्टको सिद्धान्तलाई व्याख्या गर्ने क्रममा अथवा परमेश्वरको धर्मशास्त्र व्याख्या गर्ने क्रममा नौलो किसिमको आयाम ल्याएको देखिन्छ। यी व्यक्तिहरू जो प्रचारक मिसनरीहरू छन्, यी व्यक्तिहरूले परमेश्वरको प्रेम, दया र न्यायको सिद्धान्तमा रहिकन व्याख्या गर्ने क्रममा एक ढङ्गको डिस्कोर्स पैदा भयो समाजमा। त्यो प्रकारको डिस्कोर्सलाई चाहिँ हामीले टप बिलिभर्स भन्छौँ। विशेष गरी टप बिलिभर्स भनेको चाहिँ यही व्यक्ति टप हुन्, यही व्यक्ति क्रस हुन् भनेर चिन्न चाहिँ अलिकति मुस्किल हुन्छ, किनभने ती व्यक्तिहरूले प्रचार गर्ने विषयवस्तु पनि येशू ख्रीष्ट नै हो र क्रिस्चियन बिलिभर्सहरूले प्रचार गर्ने विश्वास पनि येशू ख्रीष्ट नै हो। तर अलिकति भर्सटाइल ढङ्गमा, तर रिलायबिलिटी र भ्यालिडिटीलाई चेक गर्ने क्रममा हामीले के देख्छौँ भने चाहिँ यहाँनिर टप मसिया विश्वासीहरूले प्रचार गरेको, टप मसिया प्रचारकहरूले प्रचार गरेको कुराहरू अलि फरक हुन गयो। उनीहरूको लेख रचनाहरू, उनीहरूले बोलेको वचनहरू अलिकति फरक हुन गयो र त्यो चाहिँ समय, कन्टेक्स्ट र परिवेश अनुसार थियो। समय, परिवेश र कन्टेक्स्टलाई एनालाइज गर्दा मानिसहरूलाई जुन शिक्षा खाँचो छ त्यो शिक्षा दिने क्रममा एक प्रकारको डिस्कोर्स पैदा भयो, एक प्रकारको डिस्कोर्स पैदा भयो। जसरी आमा बुवालाई हेला नगर्ने सम्बन्धमा, श्रीमान श्रीमती बीचको प्रेमको सम्बन्धमा, समाजको यावत थोकहरूको विषयमा आफ्नो ढङ्गको चाहिँ उत्तरहरू दिँदै गयो र ती व्यक्तिहरू इसाई भनेर चिनिए, तर इसाई सिद्धान्तसँग मिलेन भनेर यी व्यक्तिहरूलाई समाजबाट बहिष्कार गर्ने सम्भावना र भइरहेको अवस्था छ। विशेष गरेर त्यस्तो विश्वासीहरू जसले हुबहु चाहिँ क्रिस्टियनिटीको आइडियोलोजीसँग मेल खाने प्रचारहरू गर्न सकेन, त्यो विभिन्न कारण हुन्छ। एउटा चाहिँ उहाँहरूको स्वतन्त्र शिक्षाको कारणले हुनसक्छ। दोस्रो कुरो चाहिँ यी व्यक्तिहरू चाहिँ पुरानो विश्वासको विश्वासीहरूसँग कम घुलमिल भएको कारणले हुनसक्छ। अनि कम घुलमिल भएको कारणले उनीहरूले चाहिँ यस्तो प्रकारको शिक्षाहरू एडप्ट गरे, जुन शिक्षाहरू ओरिजिनल्ली चाहिँ क्याल्भिनवाद, बेसिकल्ली अहिले लेटेस्ट क्याल्भिनवादसँग ठ्याक्कै मिलेन। अनि त्यसै कारणले गर्दा यी व्यक्तिहरूलाई एक ढङ्गको सोसियल मिडिया कर्मीहरूले, एक प्रकारको चाहिँ समुदायले विरोध जनाउन थाल्यो। अर्कोतर्फ यी पास्टर र विश्वासीहरू जसले हुबहु ख्रीष्ट येशूको सिद्धान्तलाई अडप्ट गरे अथवा व्यवस्था र आगमवाणीको सिद्धान्तलाई अङ्गीकार गर्ने क्रममा नयाँ किसिमको डिस्कभरी भयो। त्यो डिस्कभरी र खोज अनुसन्धानहरू पुरानो विश्वासमा अटाउन सकेन। पुरानो विश्वासमा अटाउन नसक्दा गर्दा चाहिँ उहाँहरूलाई कल्ट घोषणा गरियो, झुटो शिक्षा, भ्रम फैलाउने बसो भनेर घोषणा गरियो। त्यस कारणले एउटा सम्प्रदायभित्रमा ओरिजिनल टिचिङसँग मेल नखुने बित्तिकै चाहिँ के हुन्छ, त्यो झुटो शिक्षा हुन्छ, झुटो शिक्षा, झुटो सिद्धान्त भन्ने हुन्छ। त्यस कारणले why not new religion भन्ने कन्सेप्टमा अबका मानिसहरू हामी टफ चाहिँ विश्वासका बिलिभर्सहरू हौँ। हाम्रो टपभित्र विभिन्न भर्जनहरू हुनसक्छ। टपभित्रको मसिया भर्जन हुनसक्छ। टपभित्र विभिन्न भर्जन हुनुको मुख्य कारण के हो भने यहाँ आफ्नो ब्याकग्राउन्ड अनुसारको टिचिङ दिइन्छ, दोस्रो आफूले पाएको गहिरो शिक्षाहरूलाई संस्थागत गर्दै गइन्छ, दोस्रो स्क्रिप्चर पनि सोलो कोड 666 अथवा 666 20को नम्बर भए जस्तै 66 चाहिँ बिब्लिकल कोड अथवा सोलो स्क्रिप्चर कोड भनेर भनिन्छ। त्यो 66 कोडमा अटाइ नसकेको पुस्तकहरूलाई पनि यी विश्वासीहरूले रिकग्नाइज गर्ने, क्यानोनाइज गर्ने, प्रचार गर्ने गरिरहेको कारणले गर्दाखेरि एक प्रकारको क्याटास्ट्रोफिक डिसअर्डर आउन सक्छ। तर्थ यस्ता विश्वासीको विश्वास चाहिँ विश्वास केन्द्रित मात्र नभएर काम केन्द्रित हुनुपर्छ भन्ने पनि पछिल्लो चरणमा देखिन्छ। काम केन्द्रित हुनुपर्छ भन्ने केन्द्रित टप भर्जनको विश्वासीहरू चाहिँ काम केन्द्रित विश्वासीहरू हुन्, काम केन्द्रित विश्वासीहरू हुन्। यो धर्मभित्र विभिन्न आस्था र विभिन्न सम्प्रदायका मानिसहरू बस्न सक्छन्, तर ओरिजिनल्ली व्यवस्था र आगमवाणीको कुराहरू हो। किन टप सम्प्रदायभित्र विभिन्न क्रिस्चियन सम्प्रदायहरू पनि अटाइरहेका छन् र विभिन्न धर्मावलम्बीहरू पनि अटाइरहेका छन्। पछिल्लो चरणमा यहुदी विश्वासबाट फर्केकाहरू, पछिल्लो चरणमा बुद्धिस्ट विश्वासीबाट फर्केकाहरू, हिन्दू विश्वासबाट फर्केकाहरूको सैद्धान्तिक तौरले चाहिँ त्यो थियोलोजिकल पोइन्ट अफ भ्यू, क्याल्भिनवाद थियोलोजिकल पोइन्ट भ्यूबाट नमिल्ने आधारहरू धेरै छन्। क्याल्भिनवादी थियोलोजिकल पोइन्ट अफ भ्यूबाट नमिल्दाखेरि यी विश्वासीहरूलाई छुट्टै किसिमको सतावट मण्डलीभित्रैबाट आउने सम्भावना भएका विश्वासीहरू चाहिँ नि यी विश्वासीहरू हुन्। बेसिकल्ली टप विश्वासीहरूको एउटै सिद्धान्त, एउटै विचारधारा चाहिँ छैन, फरक फरक टप विश्वासीहरूको फरक फरक चाहिँ बिलिभर छ। अनि त्यस कारणले जस्तो बुद्धिज्ममा 10 नियम अथवा 10 आज्ञा पालन गर्ने, ख्रीष्ट येशूलाई विश्वास गर्ने अनि चाहिँ बिहारभित्र चाहिँ त्यो चाहिँ मूर्ति हटाउने अभियानहरू चलिरहेको छ। पछिल्लो चरणमा चाहिँ गुम्बाभित्र मूर्ति हटाउने, 10 नियम मान्ने अनि आगमवाणीको इन्स्ट्रक्सनमा हिँड्ने र यीशु मसीहलाई विश्वास गर्ने यस्तो प्रकारको सम्प्रदायहरू बढ्न थालेको छ। अर्कोतर्फ हिन्दू धर्मावलम्बीहरूको बिचमा पनि अब पण्डित हटाउने र जुनसुकै व्यक्तिहरू चाहिँ धर्मगुरु बन्न सक्ने, महिला पुरुष र साँचो सृष्टिकर्ताको मात्र आराधना गर्ने, यीशु मसीहको माध्यमबाट जाने, यीशु मसीहको माध्यम र नामबाट जाने भन्ने कुराहरू आइरहेको छ। त्यसकारणले यता मुस्लिम बिलिभर्सहरूले पनि यहुदीवाद र मुस्लिम बिलिभर्सहरूको ग्रुपबाट पनि फेरि पछिल्लो चरणमा अघोषित रूपमा नयाँ किसिमको अध्ययन र स्टडी भइरहेको छ। त्यसकारणले यो ऐतिहासिक महत्त्व बोकेको कारणले अर्को ऐतिहासिक रूपमा हामी हेर्छौँ भने टप मुभमेन्टबाट ठुलो सङ्ख्यामा मल्टिट्युड जम्मा भएको देखिन्छ। टप बिलिभर्सहरूले ख्रीष्ट येशूको जस्तै हुबहु शिक्षा लागू गर्ने क्रममा चङ्गाई, आश्चर्यकर्महरू, चमत्कारहरू, आगमनीको कामहरू एकदमै अगाडि बढेको कारणले ओरिजिनल्ली यिनीहरू चाहिँ इसाई समुदायले झुटो शिक्षा हुन् भनेर घोषणा गरिरहेको अवस्थामा यी व्यक्तिहरूलाई अटाउनको निम्ति चाहिँ प्लेटफर्म चाहिँ टप धर्म हो। पछिल्लो चरणमा टिबी जोसुवा लगायतका व्यक्तिहरूलाई बीबीसी न्युजबाट कल्टिक घोषणा गरेको अवस्था। त्यसकारण यो ढङ्गले त्यहाँका ठुलो सङ्ख्यामा विश्वासीहरू जो छन् ती व्यक्तिहरूलाई एक प्रकारको आत्मिक विचलन आएको अवस्था। त्यसकारणले यो ठुलो किसिमको मल्टिट्युडहरू सङ्ख्यात्मक रूपमा बढेको। अर्को चाहिँ media evangelist Joseph Prince, Joel Osteen लगायतका शिक्षकहरूले ल्याइरहेका शिक्षा र सिद्धान्तहरू चाहिँ नेपालमा पनि प्रभाव परेको र अन्य राज्यहरूमा पनि प्रभाव पर्दै गएको अवस्थामा अब उपरान्त यी शिक्षा र सिद्धान्तहरू चाहिँ लागू गर्ने क्रममा विभिन्न किसिमको चाहिँ समस्याहरू समाधान गरिरहेको कुराहरू। अर्को कुरो, विश्वको एक नम्बर चर्च, सबैभन्दा लार्जेस्ट चर्चमा चाहिँ गस्पल चाहिँ इभेन्जेलिकल र एपोस्टोलिक बेसिस भन्दा पनि प्रोफेटिक बेसिस चर्च र सङ्गति सुरु भएको अवस्था, चर्च र सङ्गतिहरू सुरु भएको अवस्था, हिस्टोरिकल इन्फ्लुएन्सको सिग्निफिकेन्स अनि टफ क्यारेक्टरको सवालमा हामीले अध्ययन गर्नुपर्दाखेरि विशेष गरेर युरोप र अमेरिकन बिलिभर्सहरूको सिस्टममा चाहिँ क्याटास्ट्रोफिक डिसअर्डर आएको अवस्था, चर्चभित्र नै डिस्को अथवा किसिमको तरिकाले ग्यादरिङ गरेको अवस्था र मानिसहरूले प्रार्थना गर्न बोलाउँदा पनि खाना खाँदै प्रार्थना गराउँदै गरिरहेको अवस्था र मानिसहरूमा वचनमा गहिराइमा जान नसक्ने अवस्था। दोस्रो कुरो, मल्टिनेसनल चर्चहरू, मेगा चर्चहरू बिस्तारै चाहिँ त्यो लोनहरू तिर्न नसकेर सरकारीकरण भइरहेको अवस्था। अर्को सवालमा विविध कारणहरू छन् जुन कारणले गर्दाखेरि आज टभ धर्मको रूपमा स्थापित हुनु जरुरी देखिन्छ। टभ धर्म एउटा revival, end time revival, revise belief अथवा फेथ भनेर भन्न सक्छौँ। प्र्याक्टिकल एप्लिकेसनको सवालमा विश्वमा धेरैवटा सम्प्रदाय निस्के। ती सम्प्रदायहरूले धेरै प्रकारको शिक्षाहरू संस्थागत गरे। जसै त्यो शिक्षाहरू संस्थागत गरे, यिनीहरू झुटो शिक्षा घोषणा भए। जस्तो उदाहरण लिँदा क्याथोलिसिजमभित्र जति पनि शिक्षाहरू लागू भयो, त्यो शिक्षाहरू एकदम गहिरो र उपवास र प्रार्थनासहित लाग्दाखेरि उनीहरू उड्न सक्ने लेभिटेटेड बिलिभर्स हैन, साइन वन्डर्सहरू, स्टिगमाको पावर भएको, लेभिटेसनको पावर भएको, टेलिपोर्टेसन, बाइलोकेसन जस्ता आध्यात्मिक पाटोहरू प्राप्त गरेको, तर 666 अथवा नम्बर भए जस्तै 66 पुस्तक सोलो स्क्रिप्चरले एड्रेस गर्न नसकेको र त्यो कुरालाई इन्क्लुड गर्न नसकेको कारणले उहाँहरूले छुट्टै किसिमको बुकहरू इस्ट्याब्लिस गर्नुभयो। उहाँहरूले छुट्टै प्रकारको राइटिङ्सहरूलाई क्यानोनाइज गर्नुभयो। त्यो राइटिङ्सहरू क्यानोनाइज गरेको आधारमा उहाँहरू झुटो शिक्षा साबित हुनुभयो। अर्को कुरो, पछिल्लो चरणमा चाहिँ चङ्गाई, चमत्कार र आश्चर्य कर्मबाट प्राप्त शिक्षाबाट चाहिँ अब मानिसहरूले प्रेरित विश्वास र अन्य कुनै किसिमको एपोस्टोलिक विश्वासमा मात्रै अडिग नरहेर चाहिँ अल्ट्रा मसाइनिक विश्वासमा, यसलाई भन्नुपर्दाखेरि उहाँहरूले प्राप्त गरेको शिक्षा सिद्धान्तहरू प्रकाशलाई अहिले यीशु मसिहकै हुबहु अभिषेकलाई प्रयोग गर्ने, हुबहु अभिषेकलाई र शिक्षालाई लागू गर्ने भन्ने सवालमा यो प्र्याक्टिकल एप्लिकेसन चाहिँ यस प्रकारले एडप्ट गरिएको छ। त्यसकारणले प्र्याक्टिकल्ली चाहिँ टभ धर्मभित्र चाहिँ बुद्धिज्मभित्रको सिद्धान्तहरू हुन सक्छन्, क्रिस्चियनिटीभित्रको सिद्धान्तहरू छन्, त्यो केन्द्र र सिद्धान्तहरू व्यवस्था र आगमवाणीतर्फ केन्द्रित भएको देखिन्छ। विश्वभरको जति पनि धर्म संस्कृतिहरू छन् तिनीहरू व्यवस्था र आगमवाणीमा केन्द्रित भएको र यीशु मसीह सेन्टर, मसाइनिक फेथ सेन्टर विश्वास आइरहेको कारणले अहिले कम्प्लिटली चाहिँ कम्प्लिट नभएको थेरवाद भर्जनको चाहिँ बुद्धिज्मभित्र यो आयामहरू आउँदैछ, जहाँनिर मूर्तिहरू हटाइँदैछ र प्रत्येक ठाउँमा 10 आज्ञा र 10 नियम अनि उहाँहरूको व्यवस्थाको आधारमा गरिने तपस्या र स्टडी अध्ययनलाई चाहिँ अगाडि बढ्दैछ। अनि प्रभुको राज्य एप्लिकेसनको सवालमा, प्र्याक्टिकल एप्लिकेसनको सवालमा परमेश्वरको राज्य यहाँ छ कि त्यहाँ छ कि भनेर नखोज, परमेश्वरको राज्य हामीहरू भित्रै छ, विथिन अस, हामी भित्रै छ भन्ने सिद्धान्तलाई पनि हामी हेर्न सक्छौँ। दोस्रो कुरो हामीले पत्रुसको जीवनलाई पनि हेर्न सक्छौँ। पत्रुसले चाहिँ हेर म यहीँ छु भन्दाखेरि चाहिँ पानीमाथि हिँड्न सकेको थियो प्रभु येशू ख्रीष्टले जस्तै। तर जब पत्रुसले चाहिँ यो प्रकारको विश्वासमा नलागिकन आफ्नै विश्वासमा लाग्यो तब डुब्यो भन्ने अर्थमा। अनि त्यसकारणले परमेश्वर आफूभित्र रहेको विश्वासमा नै हामी चाहिँ एक प्रकारको परमेश्वरको राज्यको महसुस गर्न सक्छौँ भन्ने अर्थमा आज ध्यान, तपस्या र साधनालाई इसाई क्षेत्रभित्र बिस्तारै योग, ध्यान, तपस्या र साधनालाई एडप्ट गराउन खोजिरहेको छ। यो एडप्ट गर्ने क्रममा विचलनहरू पैदा भइरहेको छ। चर्चभित्र योगा अथवा exercise, physical exercise, mental exercise, कुनै किसिमको स्पिरिचुअल एक्सर्साइज गर्न दिएको छैन। त्यस कारणले गर्दा एनोइन्टिङ अनि फायर मिनिस्ट्रीको कुराहरू कन्ट्रोभर्सी आइरहेको छ अनि भूत धपाउने निकाल्ने सेवकाईहरूमा चरम विवादमा आइरहेको छ। त्यस कारणले गर्दा इसाईहरूभित्र पनि यस्तो भूत आत्मा त नहुनुपर्ने हो, यो प्रकारको कल्टिक शिक्षा भयो भन्ने ढङ्गको व्याख्या भइरहेको कारणले आज यो शिक्षालाई हुबहु लागू गराउनको निम्ति यो टभ धर्म चाहिँ प्र्याक्टिकल रूपमा अगाडि बढेको छ। प्र्याक्टिकल एप्लिकेसन्स चाहिँ कुन कुन क्षेत्रमा भनेपछि मानिसको जीवनमा सर्वाङ्गीन खाँचो हुन्छ, घाँस बाँस कपास सबै थोकमा परमेश्वरको उपस्थिति छ। जीवनको सबै पक्षमा परमेश्वरको इन्टरभेन्सन हुनु जरुरी छ भन्ने आधारमा चाहिँ आज मानिसहरूले धर्मलाई खाने पिउनेदेखि सबै थोकमा जोडिएको कारणले आज मल्टिनेसनल चर्चहरू, मेगा चर्चहरूमा प्रोस्पेरिटी गस्पल आइरहेको छ, जसले इसाईहरू चाहिँ गरिब हुनुपर्छ, सदैव अभावमा हुनुपर्छ भन्ने सिद्धान्तको विपरीत परमेश्वरबाट प्रशस्त हुन्छ, परमेश्वरबाट धनमाल प्राप्त गर्न सक्छ, परमेश्वरबाट चाहिँ फलिफाप हुन सक्छ भन्ने सिद्धान्तहरू अपनाइरहेको छ। अनि बिजनेस ब्लेसिङ्स, फाइनेन्सियल ब्रेक थ्रुको प्रेयर्सहरू चर्चभित्र सुरु गरिरहेछ। यस्तो सवालमा चाहिँ यो टभ धर्मको ठुलो योगदान रहेको छ। अब पोलिटिकल र सोसल रोलको सवालमा वास्तवमै जस प्रकारले मसीह विश्वास फैलिरहेको छ, यसबाट एक ढङ्गको हेजोमनी कायम भएको छ। त्यो hegemony by hook and crook भन्ने सिद्धान्तबाट अगाडि बढिरहेको छ। अहिले मानिसहरूले अन्डरकभर मिसनरीबाट मात्रै प्रचार गरिरहेको छ। अन्डरकभर मिसनरीहरूले प्रचार गर्ने क्रममा त्यो प्रचारहरू विशेष गरेर चाहिँ कोही सोसियल मिडियामा मात्रै लागू भयो, कोही चाहिँ राइटिङ्समा मात्रै लागू भयो। कतिपय विश्वासीहरूले ख्रीष्ट येशूलाई विश्वास गरेको पत्रपत्रिका पढेर, पत्रचारबाट र चर्च जानुपर्छ भनेर थाहा नपाएको कारणले ती व्यक्तिहरूले अझै पनि भूमिगत रूपमा परमेश्वरको इसाई विश्वासलाई चाहिँ संस्थागत भूमिगत रूपमा रहिरहेको र संस्थागत गर्न नसकेको अवस्थामा सामाजिक रूपमा इसाई विश्वास चाहिँ विदेशी धर्म, डलरे, रकम कमाउने मेलो भनिकन नेपालको परिवेशमा युएसएड नामक संस्थालाई ठुलो आरोप लगाएको अवस्था, जहाँनिर 90%, 99% चाहिँ हिन्दू मन्दिरहरू बनाउन निम्ति त्यो चाहिँ फन्डहरू प्रयोग भइरहेको अवस्था। यसले एक प्रकारको कल्चरल डोमिनेन्स र हेजोमनी कायम गरिरहेको छ। यो कल्चरल डोमिनेन्स र हेजोमनीको कारणले आज इसाई सम्प्रदायहरू बिचमा एक प्रकारको चाहिँ हलचल पैदा भएको छ। त्यो हलचलले आज नेपाली समुदायमा डलर खाने पास्टरहरू भनिकन विश्वासीहरूले पनि त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने विभिन्न सङ्घ संस्थाहरू बनाउँदै आयोग गठनमा अगाडि बढ्दै भ्रष्टाचार निवारणको मुद्दाहरूमा अगाडि बढिरहेको छ भने दोस्रोतर्फ ती व्यक्तिहरू जो व्यक्तिहरूले ठुलो रकमहरू जम्मा गरिरहेका छन् ती व्यक्तिहरूले चाहिँ परमेश्वरको राज्य कसरी वृद्धि गर्ने भन्ने सोचिरहेको छ। त्यसकारण यी दुई विषयवस्तुमा चाहिँ ठुलो किसिमको चाहिँ विचलन भएको पाइन्छ। एउटा जोसँग ठुलो रकम धनराशिहरू छ ती पहुँच प्राप्त व्यक्तिहरूले आफ्नो रकमले कसरी परमेश्वरको राज्य विस्तार गर्नेतर्फ अगाडि बढाइरहेको छ। दोस्रोतर्फ चाहिँ अर्कोतर्फको विश्वासीहरू साँच्चै नै कसरी हाम्रो चाहिँ सम्प्रदायहरू धर्मावलम्बीहरूलाई भ्रष्टाचार मुक्ति र आरोप मुक्त जीवन जिउन दिने भन्ने सवालमा अगाडि बढिरहेको छ। र अन्तिम चरणमा नेपाल र एसियन मुलुकमा धर्म सम्बन्धी ठुलो किसिमको रिभाइभल आएको कारणले पोलिटिक्सले पनि धर्मलाई गाइड गर्ने कारणले आज नेपाल देशमा लगायतमा अन्य देशहरूमा उपनिवेशवादी धर्म अथवा पोलिटिकल कारण चाहिँ इसाई विश्वासलाई इसाई विश्वास भनिकन प्रचार गरिँदा यो युरोपियन र अमेरिकाले गरेको, अमेरिकनहरूले गरेको चाहिँ चालबाज हो। यो चाहिँ धर्मान्तरण चाहिँ राजनीति जोडेको छ। त्यसकारण हाम्रो आन्तरिक रूपमा हस्तक्षेप गर्नलाई यिनीहरूले धर्म ल्याएर आयो भन्ने आरोपहरूलाई नकार्दै आज प्रत्येक धर्म अनि प्रत्येक समुदायभित्र ख्रीष्ट येशू मुक्तिदाता हुनुपर्छ र यो चाहिँ आफ्नो स्वतन्त्र रैथाने अब सनातनी धर्म हो भनी प्रचार गर्ने क्रममा टभ धर्मको रूपमा स्थापित भएको भन्दै आजको यस अर्थपूर्ण टभ धर्म विशेष शिक्षालाई यहीँ राख्न चाहन्छु। जय मसीह, सालोम।